हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको फौरियर सिरिजबाट इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। हाम्रो पोखरा युनिभर्सिटीको 2023 को फलमा 8 मार्क्समा सोधेको फोरियर सिरिजबाट टोटल 15 मार्क्सको क्वेसन सोध्छ। 15 मार्क्सको क्वेसनमा एउटा 7 मार्क्सको र एउटा 8 मार्क्सको सोध्छ है त। हामीले यहाँभन्दा अगाडि पनि दुईटा क्वेसन सोल्भ गरिसकेको छौँ। यदि हेर्नु भएको छैन भने एकदम इम्पोर्टेन्ट इक्जाममा सोधेको क्वेसन सोल्भ गरेको थियौँ र आज पनि हाम्रो इक्जाममा सोधेको क्वेसन छ। क्वेसन हाम्रो के सोधेको छ भने expand the function f of x is equal to x square in the interval 0 to x, x को भ्यालु चाहिँ 0 देखि पाईसम्म रन गर्छ भनेको छ in half range Fourier cosine series है। यसलाई चाहिँ मैले अलि हाइलाइट गरेँ ल। यहाँनिर चाहिँ मेन भनेको हाम्रो के सोधेको हो, यसले कोसाइन सिरिज सोधेको छ। फौरियर पनि कोसाइन सिरिज है, कहिलेकाहीँ फौरियर साइन सिरिज भन्छ, कहिलेकाहीँ फौरियर कोसाइन सिरिज भन्छ। हाफ रेन्ज भन्यो भने चाहिँ कोसाइन भन्छ, साइन भन्छ। यदि हाफ रेन्ज भनेको छैन भने चाहिँ सिधै फौरियर सिरिज भन्छ। यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन है त। यो हाफ रेन्ज भनेको के हो, कसरी गर्ने भनेर कुनै कन्फ्युज हुनु पर्दैन। हाफ रेन्ज भन्यो भने कोसाइन र साइन भनिदिएको हुन्छ। यदि हाफ रेन्ज भनेको छैन भने सिधै बुझ्नुपर्छ कि त्यो फौरियर सिरिज हो भनेर। अब यसको लागि हामीसँग फर्मुलाहरू छ, त्यही फर्मुलाहरू युज गर्ने। यो फर्मुलाहरू मैले लेखिदिएको छु। अब Fourier series with period 2 pi, अब यो फुल भयो क्या, हाफ रेन्ज भएन कि फुल रेन्ज भयो, यो 2 पाई भयो भने फौरियर सिरिज निकाल्ने फर्मुला हुन्छ हाम्रो a naught divide 2 plus summation of n runs from 1 to infinity an cos nx plus bn sin nx हुन्छ। यो फौरियर सिरिज भयो। अहिले हामीलाई फौरियर कोसाइन सिरिज निकाल भनेको छ। यो फौरियर सिरिज भनेको भने यसरी गर्थ्यौँ हामी, त्यति बेला फुल रेन्ज हुन्थ्यो। अनि यसको लागि ए नट निकाल्छौँ, एन निकाल्छौँ, बिएन निकाल्छौँ, यसको फर्मुलाहरू भयो हैन। यहाँभन्दा अगाडि पनि हामीले गरिसक्यौँ, यो जस्ट फर्मुलाहरू हो। अब यो फर्मुलाहरू लेखिसकेपछि यसको भ्यालु निकालेर यहाँ राख्ने हो। हामीलाई यो क्वेसनले के भनेको छ भने फौरियर कोसाइन सिरिज भनेको छ। फौरियर कोसाइन सिरिज भनेको हाफ रेन्ज हो। अब हाफ रेन्जमा हामीलाई दिएको छ लिमिट 0 देखि पाईसम्म। यसको लागि कोसाइन सिरिज भन्यो भने यसको फर्मुला के हुन्छ, f of x is equal to a naught divide by 2 plus summation of n runs from 1 to infinity an cos nx। हेर्नु त यो फर्मुलामा के चाहिँ छुट्यो भने bn sin n of x छुट्यो। हाम्रो कोसाइन सिरिजमा यति यहाँ पछाडिको टर्म हुँदैन, अगाडिको टर्म त जस्ताको त्यस्तै छ, हो कि होइन? धेरै फर्मुला याद पनि गरिराख्नु परेन। यो याद गरिसकेपछि पछाडिको हटाइदिने कोसाइन सिरिजमा, अनि साइन सिरिज भन्यो भने अगाडिको हटाइदिने, त्यति मात्र अगाडिको, अनि यो पनि हट्छ। अब हेर्नु त कोसाइन सिरिजमा हामीलाई a naught divide by 2 plus summation of n runs from 1 to infinity an cos n of x। अब यसमा हामीले ए नटको भ्यालु फाइन्ड गर्नु पर्यो अनि एउटा एएनको भ्यालु फाइन्ड गर्नु पर्यो। यो इक्वेसनमा ल्याएर राखिदियो भने सक्यो। अब ए नट कसरी निकाल्ने त? ए नटको लागि फर्मुला के हुन्छ हाम्रो, यो फर्मुला याद गर्ने 2 डिभाइड बाई पाई। अगाडि हाम्रो ए नट निकाल्दाखेरि हेर्नु त ए टु बी हुन्थ्यो भने अब 0 टु ए हुन्छ। हामीलाई हाफ रेन्ज भनेको यही हो त हैन, ए टु बी भनेको हुन्छ, यहाँ हाफ रेन्ज हुन्छ, 0 टु ए गर्छौँ, एफ अफ एक्स डिएक्स, अनि एएन पनि निकाल्नु पर्यो। एएनको लागि फर्मुला के हुन्छ हेर्नु है, फर्मुला रिलेट गर्नु। यसको लागि 2 बाई पाई 0 देखि ए एफ अफ एक्स मात्र भयो। यसमा सेम त्यही हो, एफ अफ एक्ससँग कस एन अफ एक्सले मल्टिप्लाई गरेको छ, त्यति मात्र हो। कहिलेकाहीँ हामीलाई साइन सिरिज भन्यो भने यसको लागि फर्मुला अगाडिको ए not by 2 पनि हुँदैन, यसमा चाहिँ झन् bn sine n of x मात्र हुने भयो, यति मात्र फर्मुला। अब यसमा बिएन मात्र निकाल्नु पर्यो, बिएनको लागि सेम यस्तै फर्मुला हो, यसको ठाउँमा हाम्रो के हुने भयो, साइन हुने भयो है। अहिले हामीले कस साइन सिरिज भनेको छ, हामी कोसाइन सिरिजको काम गर्छौँ यसमा है त। अब यसलाई चाहिँ सुरु गरौँ है। सोलुसन सबैभन्दा पहिला दिएको लेखे भयो हैन, the Fourier cosine series of the Fourier cosine series of the given function भनेर यसको फौरियर कोसाइन सिरिज अहिले हामीले पढ्यौँ। अब त्यही फर्मुला लेखिदिने हो। यसको फौरियर कोसाइन सिरिज के हुन्छ, f of x is equal to a naught divide by 2 plus summation of n runs from 1 to infinity, त्यसपछि हाम्रो आउने भयो यसमा एएन कस एन एक्स, यति नै हुने भयो। यो हाम्रो यसलाई हामीले इक्वेसन 1 भनेर भनौँ। अब हेरौँ त यसमा हाम्रो अननोन भनेको के हो, हामीले निकाल्नुपर्ने यति हो। एफ अफ एक्स निकाल भनेको छ, एफ अफ एक्स भनेको हामीलाई दिएको कुरा हो। यसको फौरियर सिरिज निकाल भनेको छ, फौरियर सिरिज भनेको नै हाम्रो इन्फाइनाइट सिरिज हो हैन। N runs from 1 to infinity भनिसक्यो त यो सिरिज भनेको त इन्फिनिटिभ सिरिज आउँछ है, इन्फिनिटी सिरिज हो। अब यसबाट हामीले ए नटको भ्यालु निकालौँ, एएनको भ्यालु निकालौँ, यो इक्वेसनमा लिएर राखिदियो, हाम्रो आन्सर सकियो है। त्यसपछि पछाडिको काम हामी पछि गर्छौँ, यो कसरी आउँछ भन्ने कुरा म पछि भन्छु, पहिला यति काम गरौँ। अब यसमा वेयर भनौँ, पहिला ए नटको भ्यालु निकालौँ। अब ए नटको लागि हामीले भर्खरै फर्मुला याद गऱ्यौँ हैन। ए नटको लागि ल फर्मुला भन्नु त 2 बाई पाई भन्यौँ, अनि हाम्रो फौरियर सिरिज मात्र भनेको थियो भने माइनस पाई टु पाई हुन्थ्यो र यसमा रेन्ज पनि त्यहीको रेन्ज दिन्थ्यो, माइनस पाई टु पाईको रेन्ज दिन्थ्यो। अहिले 0 टु पाईको रेन्ज दिएको छ भनेपछि 0 टु हाम्रो के भयो, पाई भयो, हो कि होइन? त्यसमा हाम्रो माइनस पाई टु पाई दिन्थ्यो, यसरी पढ्नु न, त्यसमा माइनस पाई टु पाई दिन्थ्यो, माइनस पाई टु पाई नै राख्थ्यौँ। यसमा 0 टु पाई दिएको छ, यसमा जस्ट हाम्रो 0 टु पाई दिएको कारणले गर्दाखेरि सिधै यहाँ 2 आइसकेको छ है। त्यसमा हाम्रो 1 बाई पाई हुन्थ्यो, यसमा सिधै 2 बाई पाई भएको थियो। हामी माइनस पाई बाई पाईलाई, माइनस पाई टु पाईलाई पनि 0 टु पाई गऱ्यो भने 2 अगाडि ल्याउँथ्यो नि त, यसमा सिधै 2 अगाडि आइसकेको छ है। 2 by pi 0 to pi। अब एफ अफ एक्स, ए नटको लागि f of x, f of x भनेको ल एकचोटि लेखौँ हामी, एफ अफ एक्स डिएक्स सिधै फर्मुला नै लेख्यौँ। अब a naught is equal to 2 by pi त छँदैछ, अनि 0 टु पाई पनि भइहाल्यो। एफ अफ एक्स भनेको के हो त, एक्स स्क्वायर हो, एक्स स्क्वायर डिएफ एक्स। अब एक्स स्क्वायर डिएफ एक्सको हामीले काम गर्नु पर्यो। एक्स स्क्वायर डिएफ एक्सको अब त हामीले इन्टिग्रेसन गर्न त सजिलो हुन्छ। A naught is equal to धेरै कम्प्लेक्स हुँदैन है, अनि एक्सको पावरमा 3 डिभाइड बाई 3, यसको इन्टिग्रेसन मात्र भयो। अब 0 देखि पाई, अनि a naught is equal to 2 by 3 pi, अनि एक्सको ठाउँमा अब upper limit minus lower limit हो। अप्पर लिमिट भनेको पाई छ, पाईको क्युब माइनस 0को क्युब किन गरेर राख्नु पर्यो यसको। A naught is equal to 2 by 3 त भइहाल्यो, 2 बाई 3 एउटा पाइले एउटा पाइलाई काट्दाखेरि माथि 2 बाई 3 है यो, सरी 2 बाई 3 पाई स्क्वायर। हाम्रो के आयो भन्दाखेरिमा 2 by 3 pi square A नटको भ्यालु आयो। ए नटको भ्यालु 2 by 3 pi square। यसलाई हामी इक्वेसन नम्बर भनिराख्यो नि भयो ल, ए भनौँ, पछि यसको भ्यालु लिएर राख्नुपर्छ। त्यसै गरी एन्ड हामीले एएनको भ्यालु पनि निकाल्नुपर्ने छ। हेर्नु है, हामीले ए नटको भ्यालु निकाल्यौँ पहिला, अब एएनको भ्यालु निकालौँ। यो इक्वेसनमा राख्नुपर्छ ए नटको भ्यालु र एएनको भ्यालु। अब एएनको लागि यसै गरी हाम्रो अर्को फर्मुला हुन्छ। अब एएनको लागि पनि फर्मुला हामीले याद गरेको छौँ होइन। एएनको लागि पनि सेम त्यस्तै हो, 2 बाई पाई हुन्छ अनि 0 टु पाई हुन्छ। एफ अफ एक्स छँदैछ, यसले कसलाई मल्टिप्लाई गर्छ त, कस एन अफ एक्सलाई मल्टिप्लाई गर्छ अनि डी अफ एक्स हुन्छ, हो कि होइन? यो त हाम्रो फर्मुला हो। अब फर्मुला मैले भनेको थिएँ नि त, यसको यो फर्मुला यस्तो हुन्छ भनेर, अब त्यो फर्मुला मात्र राख्यौँ हामीले। अब 2 बाई पाई फर्मुला भइहाल्यो, 0 to pi f of x भनेको के हो, एक्स स्क्वायर अनि cos n of x dx। अब यसमा हामीले यो कुन इभन फङ्सन हो, कुन अड फङ्सन हो, अड फङ्सन भयो भने यसको 0 हुन्छ भनेर सोचिराख्नु पर्दैन, किनभने 0 टु पाई छ नि त। माइनस पाई टु पाई भएको भयो भने कुन अड फङ्सन हो कि इभन फङ्सन हो भनेर हेरिराख्नु पर्छ। तर माइनस टु पाई छैन, माइनस पाई टु पाई भयो भने मात्र हो, माइनस पाई टु पाई अथवा same number to same number क्या, same number negative to same number positive भयो भने मात्र इभन हो कि अड हो भनेर हामीले हेरिराख्नुपर्छ। अब यसमा हामीले इभन अड हेरिराख्नु परेन है। अब x square cos n of x, यसलाई एकचोटि यता लेखौँ है त। An is equal to 2 by pi 0 to pi x square cos n x dx हैन, एक्स स्क्वायर अनि cos n of x dx। अब यसको चाहिँ हामीले के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। अब हेर्नु, यसको इन्टिग्रेसन गर्दाखेरि सक्सेसिभ इन्टिग्रेसन गर्छौँ है। एएन निकाल्दैछौँ, 2 बाई पाई अगाडिको छँदैछ। अब यसको सक्सेसिभ इन्टिग्रेसन भनेको के हो त, इन्टिग्रेसन बाई पार्ट रुल नलगाउने है, अलिकति लेन्थी हुन जान्छ। अब सक्सेसिभ इन्टिग्रेसन लगायो भने एक्स स्क्वायर यसको डेरिभेटिभ गर्दै गर्दै एकचोटि 0 हुन्छ, त्यही भएर यसलाई जस्ताको त्यस्तै राख्ने। अब यसको के हुन्छ, इन्टिग्रेसन गर्ने, यसको इन्टिग्रेसनले के भन्छ, साइन एन अफ एक्स अनि एक्ससँग मल्टिप्लाई भएको अगाडिको कोफिसियन्ट डिभाइडमा हुन्छ, फर्मुलाको माइनस हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x हुन्छ, अनि यसको फेरि इन्टिग्रेसन हुन्छ, साइनको इन्टिग्रेसन के हुन्छ, कस एन अफ एक्स हुन्छ, फर्मुला माइनस एन हुन्छ, डिभाइडमा फर्मुला यो माइनस हुन्छ नि त, अनि एन यता अलरेडी छ भनेपछि एन स्क्वायर भयो, फर्मुलाको फेरि प्लस हुन्छ, अनि 2x को इन्टिग्रेसन भनेको के अरे डेरिभेटिभ भनेको 2 हुन्छ, अनि कस एन एक्सको इन्टिग्रेसन भनेको साइन अफ एन एक्स हुन्छ, डिभाइडमा माइनस एन क्युब छँदैछ भने चाहिँ माइनस एन स्क्वायर छ भने चाहिँ फेरि एउटा एन थपिन्छ, एन क्युब हुन्छ, अनि यसको लिमिट भनेको 0 देखि पाई छ है त। योसम्म समस्या भएन। अब हामीलाई धेरै यसमा टाउको दुखाउनु पर्दैन यो लिमिट राख्नको लागि। यसमा एक्स छ, यसमा पाई छ, ठिक छ। यो त साइन भइसकेपछि यहाँ पाई छ नि त, यहाँ पाइ राख्ने हो हामीले upper limit minus lower limit हो कि होइन। यो यति यो टर्मलाई हेर्ने हो भने upper limit minus lower limit एकचोटि पाइ राख्छौँ, एकचोटि जेरो राख्छौँ। साइनभित्र पाइ राख्नुहोस्, जेरो राख्नुहोस्, यसको भ्यालु जेरो आउँछ, राखिराख्नै परेन। एउटा काम त सक्यो, यसको केही पनि गर्नु परेन। अर्को हेरौँ त यहाँ अर्को यो साइन छ, साइनभित्र पाइ एकचोटि आउँछ, एकचोटि जेरो आउँछ, पाइ पनि जेरो, जेरो पनि जेरो, यसको काम पनि सक्यो, यो पनि जेरो। अब बच्यो यति मात्र। एएन is equal to, अब हेर्नु त यो टू हो, टूलाई बाहिर ल्याइदिउँ भनेको फोर आइहाल्छ डिभाइडमा, यो एन पनि छ, यो एनलाई पनि बाहिर ल्याइदिँदा हुन्छ है त। यो एनको ठाउँमा राख्ने होइन नि त, पाइ भेरिएबल मात्रै भित्र राखौँ, अनि यसलाई पनि बाहिर ल्याइदियो भने पाइ एन स्क्वायर, अनि यो माइनस माइनस प्लस त भइहाल्छ। अब एक्स कस एन एक्स छ, एक्सको ठाउँमा पाइ राख्ने हो नि त, पाइ कस एन पाइ, अब फर्मुलाको माइनस हुन्छ, माइनस एक्सको ठाउँमा जेरो राख्ने हो कि होइन, एक्सको ठाउँमा जेरो राख्ने हो भने चाहिँ यो पनि माइनस लोवर लिमिट राख्दाखेरि जेरो हुन्छ, राखिराख्नु परेन, माइनस जेरो नै हो त भन्यो भने होइन, यसको ठाउँमा जेरो राख्ने हो, यो राख्नु परेन। एएनको भ्यालु कति आयो त 4 बाई पाई एन स्क्वायर, अनि यो पाइ आयो, यो पाइले पाइलाई काटिहालौँ ल, यसको पनि काम छैन, पाइले पाइ काट्यौँ। अनि कस एन पाइ भनेको जहिले पनि माइनस वानको पावरमा एन हुन्छ है। साइन एन पाइ भनेको जेरो, कस एन पाइ भनेको चाहिँ माइनस वानको पावरमा एन, जस्तै कस जेरो यहाँ जेरो राख्यो भने वान, त्यसै गरी कस यहाँ वान राख्यो भने यसको भ्यालु वान राख्नुभयो भने के आउँछ, पाइ आउँछ, कस पाइ भनेको माइनस वान हुन्छ। यदि यसको भ्यालु टू राख्नु भन्नुको मतलब यहाँ टू राख्नुभयो भने वान हुन्छ, किनभने कस 360को भ्यालु वान आउँछ, त्यही भएर यो माइनस वानको पावरमा एन हुन्छ। एएनको भ्यालु आयो हाम्रो फोर पाई एन स्क्वायर अनि माइनस वानको पावरमा एन है। यो हाम्रो ल यसलाई बी भनौँ। अब from equation number one, equation number वानले के भन्छ, इक्वेसन नम्बर वानले एकचोटि इक्वेसन वानलाई रिराइट गरौँ ल। F of x is equal to a naught divide by 2 plus summation of n runs from 1 to infinity अनि एएन कस एन एक्स, यति हो नि त। अब ए नटको भ्यालु त हामीले निकाल्यौँ र एएनको भ्यालु पनि निकाल्यौँ। ए नटको भ्यालु कति निकाल्यौँ, 2 by 3 pi square. अब जस्ट भ्यालु राखौँ, f of x is equal to 2 by 3 अनि पाई स्क्वायर कहाँ छ, डिभाइडमै छ, 2 बाई 3 पाई स्क्वायर माथि छ, पाई स्क्वायर माथि छ, अनि यो टू त डिभाइडमा छँदैछ हो कि होइन, टू त डिभाइडमा छँदैछ अलरेडी। कसैले यो डिभाइडमा फर्मुलामा अगाडि टू राख्छ, कसैले राख्दैन है, नराखे पनि केही फरक पर्दैन, त्यो फर्मुलामा टू राख्दैन भने यसमा आफै काटिहालिन्छ है। जस्तै हामीले के गर्यौँ, ए नट निकाल्दाखेरि 2 बाई पाई गऱ्यौँ नि ए नटमा, कसैले 1 बाई पाई मात्र पनि गर्छ क्या, 1 बाई पाई मात्र गर्नेले के गर्छ, 1 बाई पाई मात्र गर्नेले ऊ यहाँनिर डिभाइड बाई टू राख्दैन, हामीले यो टू राखिसकेपछि टू गऱ्यौँ, के भने बुझ्नुभयो है। भन्नेको मतलब ए not by two हामीले फर्मुलामा राख्यौँ नि, जसले ए नट मात्र राख्छ डिभाइडमा टू राख्दैन, त्यसले यसमा पनि टू राख्दैन कि 1 बाई पाई मात्र गर्छ। त्यस भएपछि ब्यालेन्स भयो नि त, यो टूले टूलाई काट्दाखेरि ब्यालेन्स हुन्छ, नराख्दा पनि केही फरक पर्दैन, हामी राख्ने फर्मुला याद गर्छौँ, जुन भयो भने फरक पर्दैन है, फेरि पनि कन्फ्युज हुनु भएन, त्यही भएर एउटै प्याटर्नमा जाने, कन्फ्युज हुनुहुन्छ भने चाहिँ। अनि यसको भ्यालु राख्यौँ है, अनि plus n 1 to infinity एएनको value हामीले निकाल्यौँ 4 by n square minus वानको पावरमा एन अनि कस एन एक्स भनेर। अब एफ अफ एक्स भनेको त फेरि के हो त हाम्रो एक्स स्क्वायर नै हो, भ्यालु राखिदिउँ, टूले टू पनि कटिहाल्यो, पाई स्क्वायर बाई थ्री अनि plus n equal to 1 infinity 4 by n square minus वानको पावरमा एन अनि कस एन अफ एक्स। यो चाहिँ हाम्रो के भयो भन्दाखेरिमा फौरियर सिरिज भयो क्या। अब यसलाई एक्सपान्ड गर भनेको छ, एक्सपान्ड गरौँ है त, एक्सपान्ड गर भनेको छ क्वेसनले। अब एक्सपान्ड गर्दाखेरि कसरी एक्सपान्ड गर्ने, एक्स स्क्वायर भइहाल्यो, पाई स्क्वायर छँदैछ, pi square divide 3 plus expand गर्नुको मतलब त अब यो एनको भ्यालु वानदेखि राख्दै राख्दै इन्फिनिटीसम्म जाने हो नि त, हो कि होइन। अब फोरलाई हामीले यसलाई बाहिर ल्याउँदा भयो, फोर भनेको कन्सटेन्ट हो, फोरको ठाउँमा केही पनि फरक परेन। अब एनको भ्यालु राख्दै राख्दै जाउँ त ल, एनको भ्यालु राख्दै जाउँ है त। अब एनको भ्यालु वानबाट सुरु गरौँ, वान राख्नुभयो भने यसमा के हुन्छ, माइनस वान हुन्छ, माइनस वान बाई वान स्क्वायर अनि कस एक्स। टू राख्नुभयो भने प्लस टू होला होइन, प्लस वान होला, plus one by two square cos two x अनि फर्मुलाको अब त्यसपछि थ्री राख्नुभयो भने माइनस आउला, माइनस वान बाई, अब एउटा प्याटर्न पक्रिसक्यो होइन, थ्रीको स्क्वायर अनि cos three x plus one by four square cos four x अनि माइनस डट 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 यसै गरी जान्छ होइन। अब त जस्ट हामीले एनको भ्यालु 1 देखि राख्दै राख्दै गयौँ, कहाँसम्म राख्ने, इन्फिनिटीसम्म राख्ने। तर हामी इन्फिनिटीसम्म त राख्न सक्दैनौँ, कुनै एउटा भ्यालुसम्म राख्दिने, दुई तिनवटा भ्यालु आइसकेपछि त्यसपछिको भ्यालु हेर्नु त प्लस छ, त्यसपछि त माइनस आउँछ, त्यही भएर माइनस भनिदिने अनि छोडिदिने। यदि यो भ्यालु पनि लेखिदियो भने त्यसपछि प्लस भरिदिने पऱ्यो, डर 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 गरिदिने। यो भनेको हाम्रो अब यसलाई पनि हामीले कसरी लेख्न सकिन्छ अब, ल यति नै हो हाम्रो फौरियर सिरिज भनेको। Which is the, यसलाई अब which is the required Fourier series of the function fx is equal to x square भनेको यो हाम्रो पहिलो आन्सर सकियो है त। अब हामीलाई नेक्स्ट सोधेको के छ भन्दाखेरिमा क्वेसनमा हेरौँ त, पहिलो त सकियो हाम्रो कोसाइन सिरिजको हाम्रो फौरियर सिरिज निकाल्यौँ, इन्फाइनाइट सिरिज त्यति हो। अब अर्को एन्ड हेन्स प्रुफ भनेर सोधेको हुन्छ, जुन हामीले निकालेको छ नि लास्टमा रिजल्ट हो, त्यही रिजल्टलाई युज गर्ने हो। जहिले पनि एन्ड सो that यसरी पछाडि पुच्छे क्वेसन सोधेको छ भने जुन हामी रिजल्ट निकाल्छौँ त्यही रिजल्टलाई नै युज गर्ने। र निकाल भनेको छ pi square by 6 plus 1 by again we have to prove pi by 6 हैन, pi square by 6, pi square by 6 is equal to 1 plus 1 by 4 1 by 9, 1 by 4 plus 1 by 9 plus 1 by 16 plus dot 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 यो निकाल्नु छ, यसको भ्यालु निकाल्नु पर्ने छ। अब यसको भ्यालु निकाल्नको लागि हामीले यो जुन यसलाई पनि मैले इक्वेसन नम्बर सेकेन्ड भने है त, इक्वेसन सेकेन्डलाई नै युज गर्नुपर्छ। अब इक्वेसन सेकेन्डलाई युज गर्दाखेरि हामीले कसरी निकाल्नु पर्यो हेर्नु त, यहाँ त हाम्रो कस पनि छैन, साइन पनि छैन, यहाँ त भ्यालुहरू मात्र छ, यो भ्यालुहरू निकाल्नु पर्ने छ। यहाँ हेर्दाखेरि त कस भ्यालुहरू छ, कसको भ्यालु छ, कस छ, यहाँ पनि कस छ, यो कस हटाउनु पर्यो। अब यो कस हटाउनको लागि के राख्नु पर्यो भ्यालु, अब कसको कुनै भ्यालु, एक्सको भ्यालु कुनै राख्नु पर्यो। अब एक्सको भ्यालु कि त जिरो कि त पाई सोच्ने, कि त जिरो राख्न सोच्ने कि त पाई राख्न सोच्ने है। जिरो राख्यो भने पनि कसमा के हुन्छ, 1 भ्यालु हुन्छ, पाई राख्यो भने -1 हुन्छ, त्यति मात्र फरक हो है। कि 1 राख्ने, सबैभन्दा पहिला ट्राई गर्ने जिरो राख्ने, जिरो राख्यो भने 1 आउँछ, र पाई राख्न खोज्ने, पाई राख्यो भने -1 आउँछ। अब यसमा हेर्नुभयो भने तपाईँले के निकाल्नु पर्ने छ, अगाडि पाई स्क्वायर बाई 6 निकाल्नु छ। पाई स्क्वायर बाई 6 निकाल्नको लागि एक्सको भ्यालु तपाईँले यदि जिरो राख्नुभयो भने के हुन्छ यहाँनिर सोच्नु त, एक्सको भ्यालु जिरो राख्नुभयो भने यो लेफ्ट साइडमा आउँछ, लेफ्ट साइडमा आउँदाखेरि माइनस पाई स्क्वायर बाई 3 हुन्छ, अनि यसले यदि मल्टिप्लाई गर्न सोच्यो भने पाई स्क्वायर बाई 12 हुन्छ। यहाँ पाई स्क्वायर बाई 6 निकाल्नु पर्नेछ। त्यही भएर यदि तपाईँले पाई राख्नुभयो भने के हुन्छ सोच्नु त, फेरि पाई राख्ने सोच्नुभयो भने यति मात्र सोच्ने कि यति अगाडिको टर्म मात्र के आउँछ भनेर सोच्यो भने पछाडिको आइहाल्छ। यदि यहाँनिर पाई राख्नुभयो भने पाई स्क्वायर हुन्छ, अनि यो यता आएर माइनस हुन्छ, हो कि होइन, पाई स्क्वायर यता आउँदाखेरि माइनस हुन्छ, अनि pi square minus pi square by 3 भयो भने 2 पाई स्क्वायर बाई 3 हुन्छ, 2 पाई स्क्वायर बाई 3 फेरि यो 4ले मल्टिप्लाई गर्छ, अनि कस्तो आउँछ भन्दाखेरिमा 2 पाई स्क्वायर बाई 12 आउँछ। यो 2 पाई स्क्वायर बाई 12ले 2ले उकाट्यो भने पाई स्क्वायर बाई 6 हो, यो मिल्ने जस्तो देखियो नि त, त्यही भएर हामीले पाई राख्नु पर्यो। Put x is equal to आफैले ट्राई गर्ने कि एकचोटि जिरो राखेर ट्राई गर्ने। ल जिरो राख्यो भने त हेर्नु त, जिरो राख्यो भने यो सिधै अगाडि आउँदाखेरि माइनस हुन्छ, पाई स्क्वायर बाई 12 हुन आउँछ क्या, पाई स्क्वायर बाई 12 हुन आयो भने हाम्रो त पाई स्क्वायर बाई 6 ल्याउनु पर्ने छ। त्यही भएर एक्स is equal to आफैले एकचोटि ट्राई चाहिँ गर्ने है त। अनि पाई राख्यो भने आउँदो रहेछ, यति सोच्दा भइहाल्छ, धेरै पनि गर्नु पर्दैन क्या। यहाँ यो एकचोटि जिरो राखेर यसो हेर्ने नि, जिरो राख्यो भने आउने जस्तो छैन, पाई राख्यो भने त आउँछ है। एक्स is equal to पाई राखौँ, x is equal to pi in equation number second भनेको छु, आई भनेको छु, इक्वेसन नम्बर आईमा जाउँ, पाई बाई 2 राखौँ, एक्सको भ्यालु, ल एक्सको भ्यालु पाई राख्यो भने पाई स्क्वायर हुन्छ हो कि होइन, एक्सको ठाउँमा पाई राख्ने हो नि त, pi is equal to pi square by 3 plus 4 त छँदैछ, अब भित्र जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा त पाई राख्ने हो, भनेपछि एक्सको ठाउँमा पाई राखौँ। ल यसको ठाउँमा पाई राख्यो भने यसको भ्यालु के हुन्छ, यसको भ्यालु पाई राखौँ। ल माइनस छ, यहाँ माइनस छ अलरेडी, पाई राख्यो भने कस पाई, कस पाई भनेको आफैमा के हुन्छ, यो माइनस छ है, कस पाई राख्यो भने आफैमा माइनस हुन्छ भनेको प्लस भयो, 1 भयो, अनि प्लस यहाँ जाउँ, अब यसको ठाउँमा हामीले पाई राख्नु पर्यो, अनि कस पाई, कस 2 पाई भयो, कस 2 पाई भनेको कति हो, 360, 360मा के हुन्छ भ्यालु पोजिटिभ हुन्छ, 360मा भ्यालु पोजिटिभ हुन्छ भनेपछि यो अलरेडी पोजिटिभ छ हो कि होइन, यो अलरेडी पोजिटिभ छ भनिसकेपछि 1 बाई के भयो 4 भयो, प्लस 1 बाई 4 भयो।
अनि यत्तिकै अब त आन्सर हेर्दा पनि थाहा हुन्छ कि हामीले यहाँसम्म गरेको ठिक छ भनेपछि ऊ यहाँ हेर्नु त यो प्याटर्नमा आउँछ क्या, अब सिधै आइहाल्छ नि। माइनस वान बाई थ्रीको स्क्वायर छ नि, अनि यसमा three pi, three into pi भनेको 180, three into 180 राख्नु, त्यसको भ्यालु पक्कै पनि माइनसमा आउँछ, अगाडि अलरेडी माइनस छ भनेपछि यसको भ्यालु प्लस आउँछ। अब यत्तिकै आँखा चिम्लेर राख्नु, वान बाई सोह्र वान बाई पच्चिस यस्तो आउँछ, थाहा भइसक्यो क्या अब त है। यो राखिसकेपछि यस्तो आउने भइहाल्यो। हामीले प्रुभ गर्नु यही छ भनेपछि यही आउँछ, यो राख्दा हेर्दा हुन्छ, हामीले दुई तिनवटा हेरिसक्यौँ, यहाँ पछाडिको एन्ड सो अन यही आउँछ। अब हेर्नु त यसलाई अगाडि ल्याउँ, pi square minus pi square by three is equal to four, अनि भित्र के बच्यो one plus one by four plus one by nine plus one by sixteen plus one by 25 plus dot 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 भनौँ। अब हेर्नु त यो भनेको कति भयो, two pi three pi square minus pi square भनेको टु पाई स्क्वायर, अनि थ्रीले फोरलाई यो तल ल्याएर मल्टिप्लाई गऱ्यो भने 12 is equal to one plus one by four plus one by nine plus one by सिक्सटिनसम्म मात्र छ भने चाहिँ प्लस डट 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 छोडिदिने। अब यसले यसलाई काट्दाखेरि पाई स्क्वायर बाई सिक्स हाम्रो आन्सर पनि मिलिसक्यो, one by four plus one by nine plus one by sixteen plus dot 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 छोडिदिने, रिक्वायर्ड आन्सर प्रुभ भयो नि त, यसलाई प्रुभ भनिदिउँ है त। यसरी हाम्रो प्रुभ हुने भयो। यति लास्टमा के सोच्ने, एक्सको भ्यालु जहिले पनि सोच्दाखेरि सुरुमा एक्सको भ्यालु जेरो नै सोच्ने, जेरो सोच्नुहोस्, राखिदिनुहोस् एकचोटि, आउने जस्तो छैन छोडिदिनुहोस्, पाइ राख्नुहोस्, आउने जस्तो देखिन्छ अनि राख्नु सुरु गर्नुहोस् क्या। कहिले माइनस पाइ राख्दाखेरि आउला, कहिले जेरो राख्दाखेरि आउला, कहिले पाइ राख्दाखेरि आउँछ। यही आन्सरलाई जुन हाम्रो फौरियर सिरिज आइसकेको हुन्छ यसैलाई युज गरेर हाम्रो यो आन्सर आउने हुन्छ है त। यति हो। जस्ट हामीले फर्मुला हेर्नु त, फौरियर कोसाइन हाफ सिरिज भनेर सोधेको हुन्छ, कोसाइन सोधेर साइन सोध्यो भने चाहिँ हाफ भन्यो भने यो फर्मुला युज गर्नु पर्यो। जस्ट यो फर्मुला चाहिँ जसरी पनि याद गर्नै पर्यो, यो फर्मुलामा चाहिने कुराहरू मात्र निकाल्छौँ, त्यसपछि ए not an निकाल्नु त गाह्रो छैन। फर्मुलाहरू याद गऱ्यो भने त्यसपछि त हाम्रो यो इन्टिग्रेसन भनेको धेरै कम्प्लेक्स खालको इन्टिग्रेसन नै हुँदैन क्या, जस्ट हामीले फर्मुला मात्रै युज गर्नु पर्यो है त। कोसाइन र साइन सिरिजको लागि 7 देखि 8 मार्क्समा सोधेको हुन्छ, पछाडि यसरी पुच्छे क्वेसन पनि सोधेको हुन्छ, यो पनि गर्नै पर्ने हुन्छ, यो पनि 2-3 मार्क्सको हुन्छ क्या फेरि है। यतिसम्म निकालेर यति निकाल्न चाहिँ अलिकति कम्प्लेक्स हुन्छ कतिलाई, यति सोधेन जेरो राखेर एकचोटि जेरो राखेर हेर्ने, कस नै आइराखेको हुन्छ, साइन आयो भने त जेरो राखेर पाइ राख्यो भने त जान्छ, त्यही भएर कस नै आउँछ जेनरली। लास्टमा यसरी कस आयो भने चाहिँ यसरी सोधे हुन्छ क्या, साइन आयो भने त जेनरली सोधेको हुँदैन, साइन आयो भने त कसरी निकाल्ने त, जेरो राख्यो भने अब थ्री, अब एक्सको भ्यालु अरू अरू अब 30 60 राख्यो भने कम्प्लेक्स हुन जान्छ, त्यही भएर कि त जेरो कि त पाइमा राख्ने गरी सोध्छ, कसमा भ्यालु आउँछ साइनमा जेरो आउँछ, त्यही भएर कस आयो भने जेनरली सोधेको हुन्छ। यो चाहिँ हाम्रो यस्तो सोलुसन भयो है त। ल यति नै गरौँ, 8 मार्क्सको सोलुसन गरौँ। यसपछि हामी अर्को क्वेसन पनि इक्जाममा सोधेको गर्छौँ। किप it watch है त। Thank you.